आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशङ्कर कणेल। हामीले आज यस कार्यक्रममा नेपालको पछिल्लो राजनीतिक घटनाक्रम सँगसँगै मुख्य राजनीतिक पार्टीहरूका नीतिगत दृष्टिकोणहरू र ती दृष्टिकोणहरूले समाजमा पार्ने असर, राज्य संयन्त्रमा पार्ने असर, संसदमा पार्ने असर र समग्रमा राजनीतिक दिशा कसरी अगाडि बढ्दैछ भन्ने बारेमा नेतृत्व गर्ने विचारहरूका बारेमा छलफल गर्दछौँ, जसका कारणले हाम्रो समाजमा कस्ता खालका राजनीतिक पार्टीहरूका कस्ता विचारहरू छन् र ती विचारहरू कति समय सान्दर्भिक, कति दूरदर्शी छन् भन्ने बुझ्न दर्शकहरूलाई थोरै भए पनि सघाउ पुगोस् भन्ने कार्यक्रम हो। आज मसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नवनिर्वाचित अध्यक्ष माधव नेपाल। माधव कमणी, यहाँलाई कार्यक्रममा स्वागत छ र यहाँलाई बधाई पनि छ।
धन्यवाद, धन्यवाद,
यहाँले पार्टीको पहिलो विभाजन पछिको पहिलो महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्नुभयो र नेतृत्वभित्रको यो पदसदको समस्या पनि समाधान गर्नुभयो, यसका लागि यहाँलाई बधाई छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
तर पनि कमरेड, यो जुन विभाजनपछि, यसै कुरा विभाजनपछिको यो झन्डै 3-4 वर्ष, 4 वर्ष पुग्न लाग्दा यो धेरै आरोह अवरोह हो। त्यो पनि कुनै बेला गिरिजाप्रसाद कोइरालाको समकालीन भनिने नेता र सङ्गठनका हिसाबले त्यसभन्दा पनि ठुलो दलको नेतृत्व गरेको नेता आज एउटा सानो र राष्ट्रिय दलको मत सङ्ख्याका हिसाबले हैसियत प्राप्त गर्न मुस्किलले नसकेको दलको नेता हुँदाखेरि कस्तो मनोदशा हुँदो रहेछ?
अब मान्छेले सोचे जस्तो चाहे जस्तो घटनाक्रमहरू घट्दैनन्, नचिताएका कुराहरू हुने गर्दछन्, हुन सक्दछन्। हुन सक्ने कुरा पनि सोच्नु पर्यो, हुने गर्दछ भन्ने कुरा पनि बुझ्नु पर्यो। त्यसलाई स्वाभाविक रूपमा पनि, अस्वाभाविक देखिए पनि स्वाभाविक रूपमा त्यसलाई नलिने हो भने चिन्तामग्न भएर बस्नु बाहेक को पनि उपाय हुँदैन। कि चिन्तित भएर बस्नु पर्यो,
कुण्ठित भएर
कि कुण्ठित भएर बस्नु पर्यो, निराश भएर बाटो छोडेर हिँड्नु पर्यो, राजनीति एउटा सन्यास लिनु पर्यो, कि मेरो नियति नै यस्तै छ भनेर कि त दास भएर बस्नु पर्यो,
कि आफ्नो विचारमा हिँड्नु पर्यो,
कि आँट गर्नु पर्यो, चुनौतीको सामना गर्नु पर्यो। सकिन्छ, गर्नुपर्छ, सबैको माग यही हो, कार्यकर्ताको चाहना र भावना यही हो र आन्दोलनको हितमा यो कदम नै उपयुक्त हुन्छ भने कि त्यो निष्कर्षमा पुगेर अघि बढ्ने आँट गर्नु पर्यो। मैले अघि बढ्ने आँट गरेकै हो।
होइन? त्यस हिसाबले त यहाँले निकै ठुलो, मैले जुन अगाडि भने आफ्नो एउटा व्यक्तित्व सारा चिज सबै यस्तोको चिन्ता सारा चिज गरे भए धेरै कुरा छोडिदिएर ठुलै पार्टीकै नेता मात्रै भई टोपलेर पनि बसिरहनलाई कुनै समस्या थिएन। एउटा ठुलो जोखिम लिनुभयो र तपाईँहरूले जोखिम लिएर पार्टी एकता अनेक त्यसका कसैका दाउपेच थिए, षड्यन्त्र थिए, त अब जताछुल्न नै भइहाल्यो, अब बताउनै परेन। तर फाइनल्ली जति मानिसहरू तपाईँहरूको पक्षमा थिए र माधव नेपालले उठाएको कुरा ठिक हो भन्ने सम्मतमा मानिसहरू उभिए, तर साँच्चीकै कदम चाल्ने बेलामा हिजोका तपाईँका सबभन्दा नजिकका सहयोगी भने अधिकांश लाखापाखा लागे, पुरानै ठाउँमा फर्के। यस्तो यो कम्युनिस्ट पार्टीमा राजनीतिक विचार, आस्था र कमसेकम स्वत्व भनौँ न, सबभन्दा ठुलो कुरा स्वत्व पनि हो। यो द्वन्द्वात्मक भौतिकवादी हुनु भनेको स्वत्व जोगाउने पनि हो। स्वत्व जोगाउने भने के का आधारमा भन्दाखेरि वस्तुगत परिस्थिति र त्यो सत्य ठानेको कुरा, सत्य एउटा ठान्ने, असत्य बोकेर हिँड्ने कम्युनिस्ट पार्टीमा जे देखियो नि, तपाईँकै लाइफमा तपाईँका साथीहरूमा जे भोग्नुभयो, यो के कारणले यस्तो परिस्थिति भयो?
अब मैले अरूको बारेमा धेरै भन्नु राम्रो हुँदैन।
मैले समग्रतामा भनेको, इन्डिभिजुअल व्यक्तिभन्दा पनि
समग्रतामा कुरा के हो भने मैले धेरै आरोह र अवरोह भोग्दै आएको छु, देख्दै आएको छु। देख्ने कुरा छोड्नुहोस्, त्यसको म आफै एउटा प्रत्यक्ष साक्षी होइन, पात्र हुँ।
मुख्य पात्र
म सम्झिरहेको छु, म पुष्पलालको पार्टीमा थिएँ, ठुलै पार्टी हो,
त्यो बेलाको ठुलै पार्टी हो, त्यही मात्र पार्टी हो।
त्यो बेलाको ठुलो पार्टी, त्यही पार्टी। तर त्यो पार्टीसँग विद्रोह गर्ने आँट गरियो, नयाँ पार्टी बनाइन्छ भने आँट गरियो। आँट गर्ने कुरामा राष्ट्रिय पार्टी बनाउने कुराको विचार अगाडि सारेर कदम सार्नुपर्छ भनेर धारणा प्रस्तुत गर्ने मान्छे मै हो। सीपी मैनाली झापाको नेता हो, तर उहाँ मानसिक रूपमा तयार भइसक्नु भएको थिएन। उहाँ परिस्थिति अझै तयार भएको छैन भन्नुभएको थियो।
यो 28-29 सालको कुरा,
यो 30 सालको,
30 सालको कुरा
किनभने 28 सालमा उहाँहरूको झापा विद्रोह भयो, एक्सन भयो।
एक्सन भयो,
उहाँसँग 29 सालमा त्यो झापाको सुखानीमा हत्या भयो।
हत्याकाण्ड भयो,
त्यो भइसकेपछि ठुलो सङ्कटमा झापा फस्यो, झापाको आन्दोलन फस्यो।
फस्यो।
झापा र मोरङको बिचमा राम्रो सम्बन्ध थियो। झापाका कमरेडहरूलाई सेल्टर दिने, अस्पताल पुर्याउने, पारिपट्टि इन्डियामा पुर्याउने, यी सबै कामको जिम्मेवारी झापाको, मोरङको नेपाल क्रान्तिकारी सङ्गठन मार्क्सवादी लेनिनवादी मोरङले गरेको थियो। त्यसको संस्थापक म होइन, रामचन्द्र यादव हुन् र विश्व भट्ट हुन्। पछि जब म विराटनगर पुगेँ अनि मलाई उहाँले सम्पर्क गर्नुभयो। म त रौतहट जिल्लाको मान्छे, रौतहट वीरगन्ज पुगेको मान्छे पढ्नका लागि। वीरगन्जबाट त्यसपछि म पढाइ सकेर काठमाडौँमा पढ्न आएको मान्छे, जब खोजेर विराटनगर पुगेको मान्छे, अनि जागिर गर्दै बिहान कलेज जाने, दिउँसो जागिर गर्ने र बेलुका राजनीति गर्ने मान्छे।
जागिर खोजेर
26 सालमा पुष्पलालको पार्टीको सदस्य भएको मान्छे, 22 सालदेखि पुष्पलालको राजनीतिबाट प्रभावित भएको मान्छे। रौतहट जिल्लामा पुष्पलालजीको निकै बलियो सङ्गठन थियो। हुन त रौतहट जिल्ला फेरि कस्तो जिल्ला पर्यो भने तिनवटा नेताहरूको त्यहाँ सङ्गठन थियो।
जुन किसान आन्दोलन सारा चिज पनि भयो,
पुष्पलालजीको सङ्गठन थियो, तुलसीलालजीको सङ्गठन थियो, विष्णुबहादुर मानन्दर भनौँ या त्यतिखेर रायमाझीको पार्टी, उहाँहरूको सङ्गठन थियो।
नानन्दरको रामेश पार्टी,
मेरो र घर र विष्णुबहादुरको घर एकदम आम्ने सामने।
हजुर।
तर विष्णुबहादुरबाट म प्रभावित भइनँ, किनभने हामी कल्चर रेभोल्युसनमा प्रभावित भयौँ, माओवादीको विचारधाराबाट प्रभावित भयौँ र त्यस आधारमा पुष्पलालको समूहमा पहिले नक्सल आन्दोलनभन्दा पहिले त्यहाँबाट हामी प्रभावित भएर म 22 सालदेखि नै प्रगतिशील राजनीतिमा लाग्दै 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 र त्यो समूहका नेताहरूसँग मेरो सम्बन्ध सम्पर्क हुँदै हुँदै गइसकेपछि म अगाडि बढिरहेको थिएँ र वीरगन्जमा पढ्न आउँदाखेरि त्यो म पहिलोचोटि पार्टी सदस्य भएँ। पछि अब लाग्यो यो समूहले क्रान्ति गर्न सक्दैन, अब हामी अगाडि बढ्नुपर्छ, आँट गर्नु पर्दो रहेछ भनेर लाग्यो।
आफै पहल गर्ने भन्ने भयो।
पहल गर्यो। पहल गरिसकेपछि साथमा आएका व्यक्तिहरू 32 सालको कोअर्डिनेसन केन्द्र बनाउँदाखेरि आएका साथीहरूमध्ये पार्टी क्रान्ति केही हुँदैन भनेर छोडेर हिँड्थे। जम्मा हामी 8 जना थियौँ, 3 जना बेपत्ता भए, त्यही पनि हामीले आँट त गऱ्यौँ। जिल्लामा म गएँ, जिल्लाको अध्यक्ष, जिल्लाको पार्टीको सचिव बनाइयो। सचिव बनाएको 2 हप्ताभित्र पनि छोडेर कलेजमा पढाउन हिँडिदिए। तैपनि मैले आफ्नो विश्वास, आत्मविश्वास छोडिनँ। नयाँलाई खोज्दै खोज्दै, साथमा लिँदै, प्रभावित पार्दै सङ्गठन अगाडि बढाएको मान्छे हो। त त्यो सबै स्थितिको बारेमा आज म मात्रै भन्दै थिएँ, दोलखालाई म सम्झिन्छु। 2031 सालमा हामीले कोअर्डिनेसन बनाउने भनेर निर्णय गऱ्यौँ। 30 सालका दिनमा 30 सालमा गरिसकेपछि 31को जेठ महिनामा क्रान्तिकारी अपिल प्रकाशित गरियो। सीपी मैनाली र म, सीपी सचिव हो, म पोलिट ब्युरो मेम्बर हो। हामी दुईजना तीनजना पोलिट ब्युरो मेम्बर, सीपी मैनाली 1, म 2, रामचन्द्र यादव भन्ने भारत सिपिआइएमएलका मान्छे जो मजदुर भएर विराटनगरमा आएका थिए र उनले त्यसमा सहयोग गरेका थिए।
काम
त्यो स्थितिभित्र अनि अगाडि बढाउने कुराको सिलसिलामा अनेकौँ हामीले उतार चढावहरू देख्यौँ। त यो भइरहन्छ। त्यसो हुनाले मैले भन्ने गरेको छु, आँट हुनुपर्छ।
होइन, त्यो त एउटा समय त्यो बेलाको
त्यसो भएको हुनाले पनि अहिले पनि जब मैले देखेँ कतिपय व्यक्तिको आँट छैन, त्यसपछि हुन त विकल्प पनि खोजेको पनि हो। म रिजिड मान्छे होइन, म अडानमा अब अड्ने भइसकेपछि मलाई कसैले हल्लाउन सक्दैन।
र अडान लिनुभन्दा पहिले म धेरै विकल्पको बारेमा सोच्ने गर्दछु। कुन बेटर विकल्प हुन्छ, कुन विकल्पले देशको हित हुन्छ, जनताको हित हुन्छ, आन्दोलनको हित हुन्छ, त्यो कुरालाई म ध्यानमा राख्ने गर्दछु। कसै कसैले भन्छन् होइन माधवले अडान लिँदैन, म हतारमा लिनु, म हतारमा निर्णय गर्ने र फुर्सदमा पछुताउने खालको मान्छे हो म। मेरो बेग्लै नेचर छ। र धेरै सोच्नु, दिमागमा धेरै जोड दिनु, धेरै विश्लेषण गर्नु अनि बल्ल कदम चाल्नु भनिन्छ। त्यसो हुनाले म धेरै सोचेर मात्रै कदम चाल्ने आम रूपमा मेरो प्रवृत्ति छ। मेरा पनि आफ्ना कमजोरीहरू छन्।
त्यो त हरेक मानिसको सब
त्यसो भएको हुनाले त्यो बेलामा पनि मैले देखेको छु, अहिले पनि। तर मलाई खुसी के लागेको छ भने नेपालको राजनीतिलाई प्रभावित पार्ने हैसियत हामीसँग रहेको छ।
छ। मैले यो किन सोध्दै थिएँ कमरेड भने, जस्तो आजको दिनमा नेकपा एमाले र एकीकृत समाजवादीका बीचको नीतिगत भिन्नता भनेर अब सायदै तपाईँहरूका दस्तावेज आम मासले पढ्छ पढ्दैन थाहा छैन मलाई, किनभने यो पछिल्लो सोसियल मिडियाको जुन खालको एउटा सङ्क्रमण देखिएको छ र मास टोटल अपोलिटिकल हुने दिशामा विश्वव्यापी गएको छ। उसले सबभन्दा छोटो र मानिसको मेमोरी यति सर्ट स्पान हुँदैछ कि यो टिकटकवालाको 10 सेकेन्डवाला भिडियोले मानिसलाई 1 मिनटको भिडियो पनि हेर्न धैर्यता नराख्ने, धैर्यता गुमाउने प्रवृत्तितिर उन्मुख गराइराखेको छ। यो भलै यही नै मूल धारा होइन, तर फेरि पनि यसबाट प्रभावित छ हाम्रो समाज र त्यसमा सँगसँगै अरू धेरै समस्या जोडिन्छन्। त्यस कारणले एमाले र केपी ओलीको पार्टी र माधव नेपालको पार्टीका बीचको आधारभूत नीतिका सन्दर्भमा दुइटैले बहुदलीय जनवादलाई मान्ने, दुइटैले मदन भण्डारीलाई उत्तिकै सम्मान गर्ने, त्यो त सम्मान त आफ्नो ठाउँमा रह्यो, नीतिलाई मान्ने, तपाईँहरूको आइडेन्टिटी यही हो, बाँकी कुरा त छँदैछन् आफ्नो ठाउँमा। त्यसकारण यो तपाईँले प्रतिवेदनमा लेख्नुभएको छ, हामीले यो विभाजन पछिको अहिलेसम्मको समयमा पार्टी निर्माणको औचित्य पुष्टि गऱ्यौँ भनेर। मैले यसैलाई इङ्गित गर्दै थिएँ, राजनैतिक रूपमा यसलाई अब कसरी बताउने?
राजनीतिक रूपमा कसरी बताउने भने त्यो बेलामा जसरी संसद प्रतिनिधि सभा विघटन गरियो त्यही प्रोसेस अगाडि बढेको भए के हुन्थ्यो नेपालको राजनीति? त्यहाँबाट सोच्नुहोस्, केपी ओली जस्तो व्यक्तिले प्रतिनिधि सभा विघटन गरेर के सन्देश दिन खोज्नुभयो? कि एउटा प्रधानमन्त्रीमा त्यो अथोरिटी छ, ऊ अथोरिटेरियन प्रवृत्तिकोबाट चल्न पाउँछ,
पाउनुपर्छ,
पाउनुपर्छ र यो संविधानको
जेसुकै लेखिएको होस्
जेसुकै लेखियोस् केही अर्थ छैन। यसले के हुन्थ्यो, संविधान एउटा कागजको खोस्टोमा बाहेक अरू केही पनि हुने थियो, कागज खोस्टोको रूपमा परिणत हुने थियो। एक दोस्रो, त्यो हिसाबले अगाडि बढेको भए म्यासेकर हुने थियो। केपी ओलीप्रति आलोचनात्मक दृष्टिकोण राख्ने व्यक्तिहरू ती सबै शहीद हुने थिए
या अपराधी घोषित भएर मारिन्थे,
या उनीहरूलाई राजनीतिक रूपमा समाप्त पारिने थियो। त्यसो भएर ठुलो पङ्क्तिमा निराशा पैदा हुने थियो। राजनीतिबाट निराश भएर कम्युनिस्ट आन्दोलनप्रति पोजिटिभ भएन, नकारात्मक धारणा राखेर उनीहरू पलायन गर्ने थिए। अनि अर्को कुरो, कम्युनिस्ट आन्दोलनको जुन क्रान्तिकारी धार भुत्ते हुने थियो, धार भुत्ते भइसकेपछि त्यो पार्टीले र त्यो आन्दोलनले केही पनि गर्न सक्दैन। झन् हामीले कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारको रक्षा गर्नका लागि, कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि, गलत प्रवृत्तिको बिचमा जुझ्नका लागि हामीले नयाँ आँट गरेकै हो। त्यसलाई कसै कसैले दुस्साहस भन्लान्,
त्यो त होइन, त्यो त आम रूपमा सराहनीय छ। जस्तो यहाँले भने जस्तै कुरा त्यो बेलाको परिदृश्य कल्पना गर्दाखेरि बङ्गलादेशमा हुने खालको निर्वाचन जहाँ सत्तारूढ दलले अरू सबैलाई भित्र बन्द गरेर चुनाव गर्थ्यन्, शेख हसिना अहिले आफै भाग्नु पर्यो, या कम्बोडिया नाममा बहुदलीय व्यवस्था, हुनसेनको पार्टीले प्रतिबन्ध लाएर विपक्षीलाई प्रतिबन्ध लाएर चुनाव गर्ने अनि एकदलीय व्यवस्था चलाउने।
त्यही हुने थियो।
र त्यसमाथि नेपालमा त झनै यहाँले भने जस्तो परिस्थिति यदि भएको भए अन्तिम कम्युनिस्टको बदनामी यहीँबाट समाप्त।
लोकतन्त्र खतरामा पर्ने,
त्यसपछि यो बहुदलीय लोकतन्त्र भनेको त सिद्धि नै थियो। त्यसपछि के हुन्थ्यो थाहा छैन, अन्धारो सुरुङभित्र पसिसकेपछि त के हुन्थ्यो थाहा छैन।
अर्थात् कम्युनिस्ट आन्दोलन बदनाम हुने।
त्यो त सिद्धिने नै थियो। कम्युनिस्ट पार्टीका नामबाट त त्यसपछि राजनीति गर्ने भन्ने कुरा सम्भवतः कल्पनाभन्दा बाहिरको परिस्थिति बन्ने थियो। आज कम्बोडियाका मानिसहरूले कम्युनिस्ट भन्न सक्दैनन्, के कारणले? पोलपोटको नामका कारण। झन्डै त्यस्तै हुन सक्थ्यो होला, त्यो सराहनीय थियो। तर पछिल्ला दिनमा नि कम्युनिस्ट जस्तो फेरि तपाईँहरूले फेरि सहकार्य गर्नुभयो, अलि अस्ति भर्खर केपी ओली प्रचण्ड तपाईँ तिनजना मिल्नुभयो। र त्यो बेलाको एउटा मैले घटना सोध्न चाहन्छु, मिल्ने परिवेश त आम रूपमा बुझ्न सकिन्छ, तर जसरी उहाँहरूले चारजना मिलेर हस्ताक्षर गर्नुभयो तपाईँलाई बताउनु भएन, तर पछि कहिले मुख पनि हेर्दैन भने केपी ओली माधव नेपालको घरमा, बिरामी माधव नेपालको घरमा ओछ्यानको आडा गएर तपाईँहरूको बिचमा कुरा भयो नि, त्यहाँ के कुरा भयो बताइदिनुहोस्।
अब एउटा मेरो कमजोरी छ, मेरो उदारता, अलि मन पग्लिहाल्छ मेरो, मान्छेले मेरो कमजोरीको रूपमा पनि लिन्छ, विश्वास गरिहाल्ने। तर फेरि अर्को पनि प्रवृत्ति हुन्छ मान्छेमा, अत्यन्तै रिजिडिटी, आग्रह बोकेर बस्ने। म त्यसमा मुक्त हुन चाहन्छु, पूर्वाग्रही हुन चाहन्न, म मान्छेलाई सुध्रिने मौका दिन चाहन्छु। तर सुध्रियो कि सुध्रिएन भन्ने कुरामा कहिलेकाहीँ झुकिन सक्छ।
झुक्किन सक्छ
एक त्यस्तो परिस्थितिको परिबन्धमा पर्न सकिन्छ।
अर्को परिस्थिति।
म त त्यो निष्कर्षमा पुगेको छु, मेरा साथीहरू निष्कर्षमा पुग्नु भएको छैन भने म व्यक्तिगत रूपमा चल्ने कि मैले निर्माण गरेको पार्टीका अरू कमरेडहरूको पनि भावनालाई, सामूहिक निर्णयको परिपाटीलाई पालना गर्ने। नभए त्यो बेलामा मैले आँट गरेको भए शेरबहादुरजीले मलाई प्रधानमन्त्रीको अफर गरेकै हो, म हुन सक्थेँ, हुन्थेँ म भन्दिनँ, किन चुनौती थियो।
त्यो फेरि अरू अनेक जे पनि विकास पनि हुन सक्थ्यो होला,
किनभने त्यतिखेर उपेन्द्र यादवजीको पार्टीले के गर्छ भन्ने एउटा प्रश्न खडा भयो।
खडा भएको
एक दिन पहिले उहाँको हस्ताक्षर भइसकेको थियो,
थियो, तर पछि त समस्या खडा भइहाल्यो
अनि भोलिपल्ट के हुन्छ भन्ने कुराको टुङ्गो भइसकेको थिएन।
थिएन।
त्यो सबै अवस्थाभित्र मैले त्यो जोखिम लिने कि नलिने भन्ने म एउटा अन्य मनस्क स्थितिमा पनि थिएँ। अर्कोतर्फ हाम्रो पार्टीभित्र पनि कम क्रान्तिकारीहरू हुनुहुन्न, वामपन्थी वामपन्थी मिले अब खुसीको कुरा हो भनेर त्यसलाई एकदम प्रशंसाको पुल बाँध्न थाल्नुभयो।
मिल्ने भन्ने कुरा त
मैले बरु मानिनँ भने मैले भने बरु म शङ्काको लाभ दिन्छु, म पर्ख र हेरको नीतिमा जान चाहन्छु, अहिले नै म पुरै विश्वास गर्ने पक्षमा छैन भनेर मैले त्यो दिनको निर्णयलाई पर्ख, घटनाक्रम कसरी घट्छन् त्यो हेरौँ, हामीलाई सोधेको छैन, हामीलाई वास्ता गरेको छैन। त्यो कस्तो पार्टी हो जसमा कुनै स्वाभिमान नामको चिज छैन? त्यो पार्टीको अस्तित्वको लागि पनि त्यसमा त स्वाभिमान हुनुपर्छ। कम्युनिस्टहरू मिले गदगद भएर बस्ने, कम्युनिस्ट चरित्र भइदिए, कम्युनिस्ट आचरण भइदिए, कम्युनिस्ट संस्कार बोकिने स्थिति भइदिए एउटा कुरा हुन्थ्यो।
यो हाल हुने नै थिएन।
होइन, ठिक छ, यसको मतलब म कसैप्रति पूर्वाग्रह राख्न चाहन्न। त्यसैले मैले पूर्वाग्रह राख्न चाहेको हुनाले जब केपी ओलीजी आउनुभयो, उहाँले अत्यन्तै मिठा कुरा गर्नु, त्यो तहको त गर्नु भएन, सँगै स्वर्ग जाउँ सँगै नर्क जाउँ त भन्नु भएन।
नर्क जाउँ।
त्यसरी प्रचण्डजी मक्ख पर्नुभयो, त्यसरी म मक्ख त पर्ने थिइनँ। तर म सोच्न थालेँ, उहाँले यस्तो भन्दै हुनुहुन्छ भने हेरौँ न त, बेठिक त उहाँले मात्रै होइन, प्रचण्डजीले पनि गरेको हो, प्रचण्डजीले पनि हामीलाई वास्तै नगरेको हो। उहाँसँग पनि म वास्तवमा रुष्ट नै थिएँ, असन्तुष्ट नै थिएँ, उहाँको त्यो रवैयाको म आलोचकै थिएँ। अब कमी भयो कमी भयो कमी भयो भनिसकेपछि मैले ठिक छ, मान्छे हुन्, कमी कमजोरी हुन सक्दछ, कमी कमजोरीलाई सुधार गर्ने नै मूल कुरा हो। एउटा असल कम्युनिस्टको एउटा गुण के हो भने आफ्ना कमी कमजोरीलाई स्वीकार गर्नु, स्वीकार गर्नुहुन्छ भने बहुत राम्रो भनेर मैले ठानेको। तर त्यो सबै देखावा कुरा मात्र रहेछ, केही दिनको मात्रै रहेछ कुरा। तर म पटक पटक जब मैले उहाँको दोस्रो पटकको भेटघाटमा उहाँको कुरा सुने, मेरो मनमा प्रश्न खडा भइहाल्यो,
कति बेलातिर?
2-4 दिनमै,
त्यही 2-4 दिन।
2-4 दिनमै उहाँले के कुरा गर्न थाल्नुभयो भने अब यो सहमति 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 अहिले के गर्न हतार छ र? म भनिरहेको छु समग्र प्याकेजमा कुरा गरौँ नि त। प्रदेशको सरकारमा हाम्रो सहभागिता के हुन्छ, त्यसै गरी हामीले चाहिँ त्यो अरू अरू ठाउँहरूमा समितिमा के के हुन्छ, यी सबै कुराहरूको बारेमा छलफल गर्नु।
के हुने, संसदीय समिति सबै कुरा आखिर।
के को हतार, के को सबै कुरा त गर्नुपर्छ र। तेस्रो पटक कुरामा के भन्नुहुन्छ भन्दाखेरि ए 10 सिट भएका मान्छेले धेरै माग गर्न पाइन्छ त? उहाँको कुरामा जब देखेँ मैले त्यसपछि म त छर्लङ्ग भएँ, अब यो त खतम छ, ठिक्दैन यो। अनि त्यसपछि मैले सम्झेँ प्रचण्डजी र केपी ओलीजी सँगै सरकारमा भएको बेलामा उहाँले प्रचण्डजीले त्यो बेला पनि मलाई धोकाइदिनु भयो, सँगै जाउँ तिनजना नेता कम्युनिस्ट बसौँ छलफल गरौँ र अब शेरबहादुरजीकोसँग जान सकिँदैन, उहाँले वचनको पालना गर्नु भएन, सहमतिको पालना गर्नु भएन भनेपछि मैले प्रचण्डजीको पक्षमा प्लिड पनि गरेँ। प्लिड गरिसकेपछि ल ठिकै छ जाउँ, के फरक पर्छ र, मैले मेरो केपी ओलीजीप्रति पूर्ण माने पूर्वाग्रह छैन, व्यक्तिगत रूपमा मेरो त्यस्तो कुनै भनौँ न त्यस्तो किसिमको आग्रह पनि छैन, सुध्रिनुहोस्, गलत काम नगर्नुहोस् भन्ने चाहना मात्रै छ भनेर मैले भने, त्यो भनेको थिएँ।
व्यक्तिगत रूपमा त के पूर्वाग्रह छ र?
तर उहाँले प्रचण्डजीले त्यो बेला पनि हामीलाई वास्ता गर्नुभएको थिएन। पछि जब उहाँ सङ्कटमा परेपछि मलाई फोन गर्नुभयो, अब केपी ओलीसँग सँगै जान सकिने अवस्था देखिएन है भन्नु। त्यसो हुनाले शेरबहादुरजीलाई कुरा गर्नुहोस् भनेपछि म कुराकानी गर्न गएँ। शेरबहादुरजी मानिरहनु भएको थिएन। सम्झाउँदा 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 बल्ल उहाँ तयार हुनुभयो भने त्यसै गरी अब यसपटक चाहिँ उहाँले चाहिँ होइन अब त सँगै जाने हो भनेर त पहिलो दिन त भन्नुभयो। हामीले विश्वास गरेर मन्त्री पनि पठाइदियौँ। मन्त्री पठाउने कि नपठाउने पर्खिने कि भन्दाखेरि बर्बाद हुन्छ, अहिले पठाइहाल्नु पऱ्यो भन्ने कुरा चाहिँ जान थाल्नुभयो। अनि त्यो भइसकेपछि ल ठिकै छ, किनभने कम्युनिस्टहरू एकताबद्ध हुन् भन्ने मेरो पनि चाहना हो, कम्युनिस्टहरूको मती सक्रिय होस् भन्ने मेरो पनि चाहना हो, कम्युनिस्टहरूले नै यो नेपाली समाजको रूपान्तरण गर्न सक्दछन् भन्ने मेरो पनि सोच हो, कमी कमजोरी सबैमा छन् भन्ने कुराको मेरो पनि विश्लेषण रहेको हो।
त्यहाँ हजुरको घरमा आउँदाखेरि प्रचण्ड समेत भयो बेला केपी ओली प्रचण्ड तपाईँ तिनजनाको अब यहाँको त रिजर्भेसन छँदै थियो आफ्नो थियो त त्यो खुलेर यसो गर उसो गर यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने कुरा नै भएन। एकातिर बन्दै थियो प्रचण्डजीकै नेतृत्वमा वामपन्थी भनिएको सरकार, अर्को मुख हेर्दैन भन्ने मान्छे त्यहीँ नै आइसकेको थियो, त्यो आफ्नो बाहिरदेखि नै हामीले देखिने। तर त्यहाँ के अनुमान गरिन्छ अहिले अझै पनि भने तपाईँहरू तिनजनाका बिचमा तपाईँलाई कन्भिन्स हुने ट्रिगर पोइन्टका रूपमा चाहिँ तपाईँहरूको जिम्मेवारी बाँडफाँड अथवा प्रधानमन्त्रीको कहिले हुने के हुने भन्ने कुरा सँगसँगै फेरि पार्टी एकता गर्ने भन्ने सम्मको कुरा भइसकेपछि माधव नेपाल तयार हुनुभयो भन्ने पनि छ,
अब नेपालको कम्युनिस्ट आन्दोलन ठुलो सङ्कटमा छ। नेपालको कम्युनिस्ट पार्टीले आगामी चुनावमा राम्रो परिणाम नल्याउने खतरा छ।
सम्भावना छ।
नेपालको कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी बङ्गालको बाटोमा जाँदैछ, पश्चिम बङ्गालको हालत हुनेवाला भएको छ। त्यसबाट म धेरै चिन्तित छु भनेर केपी ओलीजीको प्रवचन सुन्यो। कस्तो समझदारी विकास भएछ, उहाँले कति राम्रो ढङ्गले त्यो निष्कर्षमा पुग्नु भएछ भनेर मैले ठाने। प्रचण्डजीले पनि त्यही ढङ्गको व्याख्या गर्न थाल्नुभयो। कति जिम्मेवार पो भइसक्नु भएछ भनेर लाग्यो। मान्छेले बोलेको आधारमा नै ठान्नु पर्यो, यहाँभित्र पनि दाउ पेच होला भन्ने कुरा त अनेकचोटि घन्टा ठोकरले मात्रै थाहा पाइँदो रहेछ।
हो हो, कसरी
हुन त पहिले थाहा भइसकेको थियो एकचोटि। उहाँले 11 बजे बोलाउनु भयो वामदेव गौतमलाई नेकपा भएको बेलामा, उहाँलाई प्रधानमन्त्री पनि र त्यसपछि पार्टी अध्यक्षको पनि तपाईँ नै हुनुहोस् भन्नुभयो।
दिएर पठाउनु भयो?
1 बजे मलाई बोलाउनु भयो, मलाई भन्नुभयो तपाईँ नै हुनुपर्छ पार्टी अध्यक्ष पनि प्रधानमन्त्री पनि। 4 बजे प्रचण्डजीलाई बोलाउनु भयो, होइन अब यो तपाईँ बाहेक अरू कोही पनि हुन सक्दैछन्, तपाईँ नै अध्यक्ष तपाईँ नै प्रधानमन्त्री हुनुहोस् भनेर भन्नुभयो।
कसैले गर्न सक्दैन,
6 बजे हामी सँगै बस्दाखेरि त 3 नेतालाई पो
तिनटै प्रधानमन्त्रीको अफर छ।
यस्तो खालको चालबाज उहाँ हुनुहुन्छ भन्ने मलाई थाहा थियो।
त्यसमा म पटक पटक त्यो कुरा दोहोऱ्याउने गरेका थिएँ। तर पनि एकदम कत्रो ठुलो चिन्ता व्यक्त गरिसकेपछि साँच्चै उहाँ त गम्भीर पो भइसक्नु भएको छ, देशको समस्यालाई राम्ररी बुझ्नु भएको छ, जनतामा उठिरहेको निराशालाई, कम्युनिस्ट नेता र कार्यकर्ताहरूमा देखा परेका अनेकौँ खालका विचलनहरूलाई, चुनौतीहरूलाई राम्ररी पो बुझ्न थाल्नु भएछ र ठिकै छ भनेको नि मेरो मनमा त्यो भावना आएको होइन, त्यसले पनि प्रभावित पारेको भनेपछि। तर त्यो त सर्ट लिभ्ड रहेछ, त्यो उपयोगको निम्ति मात्रै रहेछ र उपयोग गर्ने तरिकामा उहाँ बहुत सिपालु,
र सफल हुनुभयो नि त यसबाट,
उहाँ सफल हुनुभयो र त्यसको निम्ति प्रचण्डजी उहाँले निकै ठुलो धक्का खानु।
गजब भर्याङ बन्नुभयो।
उहाँ यस्ता कुराहरूमा धेरै सजिलै गरी प्रभावित हुने गर्नुहुन्छ। पहिले पनि मैले पटक पटक उहाँलाई भनेको हुँ र तरिकामा सुधार गर्नुहोस्, पार्टी चलाउँदा सिस्टममा जानुहोस्, सिस्टममा गइसकेपछि कसैले कसैलाई आरोप प्रत्यारोप गरिरहनु पर्ने आवश्यकता पर्दैन र भन्ने गरेको।
ठिक कारण मैले यो त्यो घटनाक्रम सम्झाएको। र अहिले यहाँकै पार्टीको यो महाधिवेशन सकिँदै गर्दा आज एकीकृत समाजवादीभित्र फेरि एमालेसँग मिल्नुपर्छ भन्ने स्वर छ भन्ने त सुनिन्छ बाहिर होइन, छिटपुट। तर तपाईँले कस्तो वेभलेन्थ मान्नुहुन्छ र फेरि यो 84 भन्दा अगाडि एमालेसँग मिल्ने सम्भावना छ?
हामीभित्र त्यो सोच छैन, एमालेसँग मिल्नुपर्छ भन्ने विचार एमालेभित्र छैन। बरु अहिले के छ विचार भने यो पार्टीलाई हामीले दह्रो गरी अगाडि बढाउनुपर्छ। अहिले अरू कुनै पार्टीसँग सजिलै गरी एकता गर्ने काम गर्नु हुँदैन। राम्रो गृह कार्य नगरिकन हतार पतारमा गरिने एकता टिकाउ हुँदैन। त्यस हुनाले कसैले मिठो कुरा गर्छन् भने पनि पत्याउने काम गर्नु हुँदैन भन्ने एउटा आम धारणा रहेको छ।
ठ्याक्कै यहाँले भनिहाल्नुभयो कि जुन बिचमा तपाईँहरूले समाजवादी मोर्चा बनाउनु भयो, एकीकृत समाजवादी, माओवादी, जसपा पनि र अर्को विप्लवको पार्टी भएर, जसपा त उपेन्द्रजीको हालत जहिलेसुकै बिचरा, मैले बिचरा किन भनेको भने मैले जत्रो पार्टी आन्दोलन बनाए पनि जहिलेसुकै अल्पमतमा पर्ने, त्यो 12जना सांसद हुँदा नि अल्पमतमा, 7जना सांसद हुँदा नि अल्पमतमा पर्ने, उहाँले आफ्नै एउटा हैरानी बिहोर्दै आउनु भएको छ।
विप्लव
त्यो खैर छुट्टै कुरा छ। उनीहरू त्यो नै यता सोसलिस्ट मुभमेन्टमै आइसक्ला भन्ने त पर्सनल्ली उपेन्द्रजी आउन सक्नु होला, तर उपेन्द्रजीसँग भएका मानिसहरूलाई र उहाँ जुन ग्राउन्डबाट आउनुभयो त्यो गाह्रो छ। उही सोसल डेमोक्रेसी भने जस्तै, उही युरोपतिर भने जस्तो त अलग कुरा भयो। हामी कहाँ सोसलिस्ट मुभमेन्ट भनेको आधारभूत रूपमा रिफाइन कम्युनिस्ट मुभमेन्ट नै हो भन्ने बुझिन्छ। त्यसकारण तपाईँहरू एकीकृत समाजवादी, माओवादी र विप्लवजीको पार्टीका बिचको जुन समाजवादी मोर्चा त आफ्नो ठाउँमा छ, यसलाई पार्टीको रूपमा विकास गर्ने उद्देश्य त होला, तर त्यसमा तपाईँहरूले कोसिस वा प्रयत्न गर्ने कुरा अप एन्ड डाउन छ
समयको परिपक्व नभएसम्म कुनै कदम चाल्न हुँदैन। तर सम्भव छ कि सम्भव छैन, टिकाउ हुन्छ कि हुँदैन भन्ने कुराको ठिक ठिक विश्लेषण गर्नुपर्छ। मनोगत विश्लेषण गरेर हुँदैन। त्यसो भएको हुनाले सबै पार्टीहरूसँग वैचारिक वार्ता गर्न हामी तयार छौँ, सहकार्यका साथ अघि बढ्न पनि तयार छौँ। तर पार्टी एकीकरण गर्ने कुरा भनेको धेरै चुनौतीपूर्ण हुन्छ,
र धेरै दुरूह कुरा पनि रहेछ।
किनभने आज मिल्यो फेरि फुट्यो, त्यसले राम्रो पनि गर्दैन र त्यो तमासा पनि हुन्छ, जनताको विश्वास पनि समाप्त हुन्छ।
त्यो तमासा भन्दा त
त्यस हुनाले कतिपय कुरामा भिन्नता भए तापनि सहकार्य गर्न सकिन्छ, साझा सरोकारका विषयमा गर्न सकिन्छ।
लङ टर्म सहकारी एलायन्स गरेर जान पनि सकिन्छ।
झन् अहिले हामीले समाजवादी मोर्चा बनाएर जाने सोच बनाएका छौँ, त्यसको आधारमा सहकार्यलाई अघि बढाउने कुरा सोचेका छौँ। र कम्युनिस्ट पार्टीभित्र तिनवटा कुराको आवश्यकता पर्छ। कम्युनिस्ट पार्टीसँग सही विचार हुनुपर्छ, क्रान्तिकारी सङ्गठन हुनुपर्छ, वर्ग सङ्घर्षको मैदानमा उत्रिनुपर्छ र सँगसँगै त्यसको निम्ति मोर्चा बनाउनुपर्छ। मोर्चा आफूलाई अनुकूल हुने के के हुन्छ, लोकतन्त्रका विषयमा, साझा कुराहरूमा, राष्ट्रिय हितका विषयमा हुन सक्दछ।
साझा कुरामा भन्ने कुरा भयो, साझा कुरामा भनौँ न, जनजीविकादेखि विषयमा
जनजीविकाको विषयमा हुन सक्दछ, र यी सबै के विषयहरूमा गर्नुपर्ने हो ती विषयहरूमा जान सकिन्छ। हामीले कङ्ग्रेससँग पनि त गरेका,
त्यो त चलि नै राखेको छ। अघिल्लो निर्वाचनमा रेयर एलायन्स पनि भयो, पहिला पनि भएको थियो।
चलेको छ, चलेकै पहिले पनि गरेका थियौँ, एक समयमा
आन्दोलनका सन्दर्भमा त धेरै पटक भएको थियो, तर चुनावकै सन्दर्भमा पहिलोपटक एउटा ट्रायल जस्तो पनि भयो होइन, देशव्यापी रूपमा।
धेरै पटक गरियो, पनि गरेका थियौँ।
त्यसका
त्यसो भएको हुनाले कुरा के छ भन्दाखेरि अहिले नै पार्टी एकता गर्ने वातावरण बनिसकेको छैन।
अब ठ्याक्क अब करेन्ट कुरामा
हतार पनि गर्नु हुँदैन, किनभने हतारमा गरियो भने फुर्सदमा पस्ताउनु पर्ने हुन्छ।
धेरै पटक पछुताउने काम भइसक्यो।
धेरै पस्ताउने गल्ती गर्नु हुँदैन भने पक्षमा म रहेको छु।
त्यो करेन्ट पछिल्लो
म्याच्योर कदम, मोर भनौँ न, एनालाइज्ड एन्ड क्यालकुलेटेड, राम्ररी विश्लेषण गरेर र जम्मै थोक सोचेर त्यसको के इम्प्याक्ट पर्छ भन्ने कुरा पनि आफ्नो पार्टी पङ्क्तिमा के इम्प्याक्ट पर्छ भन्ने कुरा पार्टी पङ्क्तिले त्यसलाई पचाउँछ कि पचाउँदैन, उचित ठान्छ कि ठान्दैन पनि हेर्नुपर्छ। तर पार्टी पङ्क्तिले पचाउँदैन भन्ने कुराको नाउँमा कहिलेकाहीँ अलमलमा पर्नु पनि हुँदैन, मान्छे हेर्नुपर्छ।
बृहत्तर हितलाई चाहिँ व्यवस्था गर्ने कुरा त हुँदैन,
जस्तै विद्रोह गर्दाखेरि त पार्टी पङ्क्तिभित्रका पनि दुई भाग त आइपुगिसक्यो
किनभने विद्रोह गर्ने, अलग पार्टी बनाउने, विभाजन हुने भन्ने कुरा त आफैमा अप्रिय कुरा हो, डरलाग्दो कुरा हो।
हो नि। त्यो बेलामा त विचारमा भिन्नता त आयो, तर उपयुक्त समयमा उपयुक्त कदम नचालेको भए मसँग जोडिएकाहरूको भविष्य के हुने थियो, संविधानको भविष्य के हुने थियो, लोकतन्त्रको भविष्य के हुने थियो। त्यो बेलामा हामीले त्यो कदम चालेर सही काम गऱ्यौँ, आम जनताको समर्थन प्राप्त गऱ्यौँ, अदालतले पनि संविधानको ठिक व्याख्या गर्ने काम गर्यो।
व्याख्या गरिदियो
अहिलेसम्म पनि त्यो चालिएको गलत कदम चालिएको कुरालाई स्वीकार नगरेर ठिक गरिएको थियो भन्ने कुराहरू अहिले पनि भनिरहेको कुरा सुन्दाखेरि कि मान्छेहरू कति सप्रिदा रहेनछन् सजिलै गरी भन्ने कुराहरू हामी देख्न बुझ्न सक्दछौँ।
उही र टान। पछिल्लो जुन यो जसरी कोही स्वर्ग पनि सँगै जाने नर्क पनि सँगै जाने भन्ने राति सम्झौता गरेर त्यसको बाहिर आम न्यारेटिभ छुट्टै छ। किन कङ्ग्रेस ओलीले पटक पटक देउबालाई प्रधानमन्त्री भन्दा नसुनेको देउबा किन देउबाका दम्पति चाहिँ प्रधानमन्त्रीको अफर लिएर ओली कहाँ गए भन्ने आम न्यारेटिभ आफ्नो ठाउँमा छ। तर उहाँहरूले त्यसलाई सैद्धान्तिक च्यादर बढाउनका लागि एउटा ठुलो कुरा भन्नुभयो, सायद अरू कुरा भनेर पत्याउन्न भनेर होला, संविधान संशोधन गर्ने भनेर। के आज हाम्रो संविधानले काम नगर्ने तहमा आयो? के आज यो संविधान बनेको 9-10 वर्षको बिचमा दुईवटा निर्वाचन भए र त्यसका परिणामहरू राम्रो नराम्रो त संसारभरि हुन्छ र बेलायतको पार्लियामेन्टमा 400 वर्ष पुरानो पार्लियामेन्टमा पनि अनेक समस्या छन् होइन। त्यस कारणले यो संविधानको रिभ्यू गर्नुपर्ने बेला, समानुपातिक प्रणाली हटाउनु पर्ने बेला वा सङ्घीयताले काम गरेन भन्नुपर्ने बेला, समावेशी चाहिँ ले काम गरेन भन्नुपर्ने बेला आइसकेको हो।
त्यहाँ दुईटा पाटा छ। साँच्चै संविधान संशोधन गर्न चाहेको हो भने, त्यो रियलाइजेसन हो भने त्यसलाई त सार्वजनिक छलफलको विषय बनाउनु पर्दैन थियो। साँच्चै त्यसभित्रको मूल साँचो नियत हो भने
केमा गर्ने हो?
त्यसो हुनाले केमा गर्ने हो?
त्यो जुन मैले अघि भने, अहिले त बजारमा त हल्ला त यही छ रुमर,
त्यसो हुनाले त्यो सबै कुराहरूको कुरा हेर्दाखेरि मध्यरातमा गर्नुपर्ने कुरा किन आयो? के संविधान संशोधनको विषय दुईटा पार्टीको मात्रै सरोकारको विषय हो कि आम जनताको चासोको विषय
वा अझ त्यसमा नै न्यारो डाउन गर्दाखेरि पार्लियामेन्टका एमङ the पार्टीहरूका बिचको
हो? रहेका सबभन्दा पहिले
र यो संविधानका स्टेक होल्डरहरू भनौँ न,
स्टेक होल्डरहरू संविधान निर्माण गर्ने हामी अहिले पनि पार्लियामेन्टमा छौँ, अहिले पनि हामी निर्णायक भूमिका खेल्न सक्दछौँ।
स्टेक होल्डरहरू।
के उहाँहरूले राष्ट्रिय सभामा पुर्याउन सक्नुहुन्छ दुई तिहाई?
अनि त्यो त्यहाँसम्म त कल्पनै नगरौँ हामीले जे।
छोड्नुहोस्। त्यसो भएको हुनाले यसको पछाडि राम्रो नियत देखिँदैन। यो सबै जनतालाई अल्मल्याउने कुरा मात्रै हो, यहाँ अरू केही स्वार्थले काम गरिरहेको छ। अझै धेरै नराम्रो धेरै नकारात्मक कुरा नभनौँ, संविधानलाई सिध्याउन खोजेको भने तहमा त म जान चाहन्न, तर आफ्ना केही कुराहरू लुकाउनका लागि सबै गरिएको देखिन्छ।
तर यसैमा फेरि
सत्तामा चाहिँ नै टिक्नका लागि
होइन, एमालेकै पङ्क्तिबाट फेरि उसको महासचिवले भनेको कुरा त टु सम how authentic मान्नु पर्यो।
हुन त त्यसका अधिकांश नेताहरूले त व्यक्तिगत हो व्यक्तिगत हो भनेका छन्, तर प्रधानमन्त्री ओलीले अहिलेसम्म पनि शङ्कर पोखरेलको भनाइ व्यक्तिगत हो भनेर भन्नुभएको छैन। उहाँले नभनेसम्म त त्यो व्यक्तिगत होइन भन्ने नै बुझ्नु पर्यो। त्यस कारणले दुई दलीय व्यवस्था, दुई दलीय प्रणाली बनाउने, त्यसका लागि कानुनमा संशोधन गरेर 10% थ्रेसहोल्ड बनाउने भन्ने जुन अवधारणा अगाडि सारिएको छ नि, यसप्रति यहाँको टिप्पणी के छ र त्यस्तै यदि गरियो भने मुलुक कहाँ पुग्छ?
उहाँहरूको चाहना त अरू सबै पार्टीलाई म्यासेकर गर्ने नै हो, सबै नेताहरूलाई पनि म्यासेकर गर्ने हो।
पार्टी गर्ने भने त व्यक्ति नै हो नि।
त्यही त्यसो हुनाले उहाँहरूको नियत ठिक छैन, उद्देश्य पवित्र छैन, नियत ठिक छैन, उद्देश्य ठिक छैन। फलस्वरूप संविधान संशोधनको कुरो भनेको कुरोको निम्ति मात्रै हो। र के के विषय हुन्छ, किन आवश्यक छ त? आउनुहोस् न मैदानमा खुलो बहस गर्न।
उहाँहरूले भने निर्वाचन प्रणालीलाई दोष दिएर बहुमत नआउने भयो, त्यस कारणले गर्नुभयो, त्यो पेट बोलीमा त्यही त
अनि के त्यसमा के गर्न खोजेको? पूर्ण समानुपातिकमा जान चाहेको हो।
समानुपातिकको त नामै सुन्न नचाहेको,
अनि
प्रत्यक्ष निर्वाचन गर्नु पर्यो, 10% थ्रेसहोल्ड राख्नु पर्यो।
त्यसो हुनाले यी सबै कुराहरूको बारेमा व्यापक छलफल र बहसको आवश्यकता छ। के माओवादी पार्टीले आफ्नो विचार भिन्न विचार आएको होइन र? या हामीले नै त्यसबारेमा अनेकौँ रायहरू राखेको होइन र?
मधेसी सडकमा गएका होइनन्,
मधेसी पार्टीहरू चाहिँ सडकमा गएका होइनन् र? विभिन्न समुदायसँग जोडिएका सङ्घ संस्थाहरू पनि सडकमा गएका होइनन् र? त ती सबै विषयको बारेमा मेन स्टेक होल्डरको बिचमा गम्भीर छलफल परामर्श गर्नुपर्ने आवश्यकता थिएन। छलफल गर्न सकिन्थ्यो, विचार विनिमय गर्न सकिन्थ्यो, गोष्ठी अन्तर्क्रियाहरू गर्न सकिन्थ्यो, व्यापक छलफलको विषय बनाउन सकिन्थ्यो,
होइन। फर्मल एमङ the पार्टीका बिचमा, संविधानका स्टेक होल्डरका बिचमा त औपचारिक कसैलाई लागेको प्रस्तावै राखेर छलफलै गराउन सकिन्थ्यो।
गर्न सकिन्थ्यो। तर त्यो सबै केही पनि नगर्ने, रातारात मध्यरातमा गर्ने, यसभित्र के कुनै सुनियत छ? छैन।
त्यसपछि पनि यहाँको शेरबहादुर देउवाजीसँग कुरा भयो होला, कङ्ग्रेसका कैयौँ नेताहरूसँग यहाँ कुरा भयो होला, के भन्नुहुन्छ उहाँहरू त्यसमा जान तयार हुनुहुन्छ?
होइन, मैले त्यसरी कुरा गर्न पाएको छैन। त्यसो हुनाले कुरा गर्न पाएको हुनाले उहाँहरूको बारेमा मैले धेरै भन्न मिल्दैन।
जस्तो जे आइडिया जुन संविधान संशोधन
तर उहाँहरू पनि यसमा सचेत हुनुहोस्। आज उहाँहरू सत्तामा चाहिँ यो चाहे प्रचण्डजीलाई देखाइदिएँ भन्ने परेर हो, मलाई लाग्छ त्यसको एउटा कारण त्यो पनि हो।
त्यो पनि हो, त्यो त प्रत्यक्ष देखियो, पटक पटक हामीलाई धोका दियो होइन।
प्रचण्डजीसँग त त्यस कारणले होस्, जुनसुकै कारणले होस्, आफ्नो निजी कारणले होस्, जुनसुकै कारणले भए तापनि अब त्यस बारेमा त म के भन्न चाहन्न।
बजारमा चलाइएको हल्ला सुनिए, हल्लाकै कारणले होस् होइन, त्यसैले होस् चाहिँ जेसुकै होस्।
जेसुकै भए पनि वास्तवमा यसले मुलुकलाई पनि फाइदा गर्दैन, उहाँहरूको पार्टीलाई पनि फाइदा गर्दैन।
तर यहाँलाई लाग्छ कङ्ग्रेस चाहिँ यो जुन संविधान संशोधनको आइडिया जुन एमाले फ्लोट गरिराखेको छ नि अनौपचारिक रूपले 10% थ्रेसहोल्ड र यो दुई दलीय प्रणाली भन्ने र प्रत्यक्ष निर्वाचन त कङ्ग्रेसले भन्दै थियो। कङ्ग्रेसमा कैयौँ विवाद छ, पार्लियामेन्टमा अर्जुन नरसिंह केसी भोकल्ली बोलिसक्नुभयो, थुप्रै नेताहरू बोल्न सुरु गरिसके। मैसँगको कुरा पनि अर्जुन नरसिंह केसीले ठाडै रिजेक्ट गर्नुभयो। आजसम्म कङ्ग्रेसमा कुनै कतै हाम्रो छलफल पनि भएको छैन, केही पनि भएको छैन। र एमालेमा ईश्वर पोखरेलदेखि पृथ्वी सुब्बा गुरुङसँगले मैसँगको इन्टरभ्यूमा पार्टीमा कुनै औपचारिक छलफल भएको छैन, जो बोलेको पनि व्यक्तिगत भन्नुभयो। तर अहिले मैले भने जस्तै ओलीजीले त मुख खोल्नु भएको छैन यो विषयमा होइन। त्यस कारण यहाँलाई लाग्छ कि यो हिजो तपाईँहरू प्रतिगमन विरोधी भनेर संविधानको पक्षमा लड्नुभयो सँगै कङ्ग्रेससँग, यहाँसम्म सँगै पनि आउनुभयो र आधारभूत रूपमा लिबरल डेमोक्रेसीमा एमङ the पार्टीहरूमध्ये मोर कमिटमेन्ट जस्तो भनेको कङ्ग्रेसलाई मानिन्छ। कङ्ग्रेस त्यसरी लतारिएला?
हो, त्यो सबैले गर्दाखेरि अब कङ्ग्रेसको पनि आफ्नै, कङ्ग्रेस पार्टीभित्रको पनि आफ्नै अनेकौँ बाध्यताहरू होलान्। मैले भनिहालेँ, प्रचण्डजीप्रतिको उहाँहरूको गुनासो त्यो भइहाल्यो।
त्यो त पुरा भइहाल्यो अब।
तर उहाँहरूले समयमा बुझ्नु भएन भने आफ्नो उहाँको मूल प्रतिद्वन्द्वी फेरि एमाले नै हो। के सिटको बाँडफाँड गर्नुहुन्छ, को ठुलो पार्टी बन्ने, चुनावमा एकता गर्नुहुन्छ।
चुनाव एकता गर्नुहुन्छ।
अब हेरौँ त अहिले भन् गइरहेको उपनिर्वाचनमा उहाँहरू के के गर्नुहुन्छ त्यो पनि हामी हेर्न चाहन्छौँ।
अर्को यहाँले सुन्नु भएको छ कि छैन, कङ्ग्रेस र एमालेको अब अरू त भन्न मिले पनि परेन, त्यो कागजपत्र लेख्नेहरू नै सहभागी भएका नेता त, किनभने आज आधारभूत रूपले तपाईँहरू आम नेपालका राजनीतिक पार्टीप्रति एउटा के चलेको छ भने पार्टी मुखियाहरूले नै व्यक्तिगत रूपमा पार्टी चलाए भन्ने परेको छ। प्रमुख पार्टीहरूका प्रमुख नेताहरूको व्यवहार देख्दाखेरि अरू पार्टीहरू पनि त्यही डालोमा परेका छन्।
तर उनीहरूले भनेको कुरा चाहिँ देउबाजी र ओलीजीका बिचमा आउने निर्वाचनमा कङ्ग्रेस र एमाले कसैसँग एलायन्स नगर्ने, छुट्टा छुट्टै प्रतिस्पर्धा गर्ने, कङ्ग्रेस र एमाले कसैसँग एलायन्स नगरिसकेपछि हामी जो ठुलो हुन्छौँ त्यही भइहाल्छ, त्यसपछि यी साना भनिएका अरू भनिएका दल सललाई पनि हामीले हिसाबमा राख्नु परेन भन्ने अन्डरस्ट्यान्डिङ छ, त्यसमा पनि सहमति छ दुईजनाको भन्ने गाई सुनिन्छ। यहाँले सुन्नु भएको छ त्यस्तो?
त्यस्तो सुनेको छैन। अब त्यस्तो अनेक खालको कुरा गर्न हाम्रो ओलीजी सिपालु हुनुहुन्छ। कसलाई कसरी फकाउने भन्ने कुराहरू जान्नुहुन्छ।
के भन्दा
के भन्दाखेरि उसलाई प्रभावित पार्न सकिन्छ, उसलाई मक्ख पार्न सकिन्छ। अनि कुनै कुनै नेताको सजिलै गरी मक्ख हुने चरित्र पनि छ। त्यो कुनै कुनै नेतामध्ये प्रचण्डजी पनि पर्नुहुन्छ।
त्यसमा त प्रचण्डजी महारत हासिल गर्नुभएको छ।
प्रचण्डजी सोच्ने काम कम गर्नुहुन्छ, प्रभावित हुने काम सजिलै गरी गर्नुहुन्छ, छिटो प्रभावित हुने काम हुँदै गर्नु हुँदैन। सोचेर विचार गरेर चल्नुपर्छ। उहाँले विगतमा कतिपय बेलामा आँट गरेर निर्णय गर्नुभएको थियो, त्यो ठिकै पनि भयो,
ऐतिहासिक थिए, ती सराहनीय थिए, जसले मुलुकको आजको अवस्था आउनमा कहीँ न कहीँ क्याटलिस्टको भूमिका खेल्यो,
ती सराहनीय थिए, त्यसमा भूमिका खेलेको छ। त्यसो हुनाले तर कुन परिस्थितिमा कुन बेलामा के कदम चाल्नुपर्छ भन्ने कुराको ठिक विश्लेषण गर्न सक्नुपर्छ। त्यसमा उहाँको ध्यान पुगेन, उहाँले गम्भीर विश्लेषण गर्न सक्नु भएन, उहाँले ठुलो धोका खानुभयो।
खानुभयो। ठिकै ठिक छ। अब यो सरकार बनेपछि कमरेड जस्तो आज झन्डै डेढ महिना हुन थाल्यो, न यसको नीति कार्यक्रम छ साझा एउटा देखाउनका लागि पनि, र न त उही संविधान संशोधन भने त्यसको अवधारणा पत्र छ आफ्नो ठाउँमा छ, र संसदको सम्पूर्ण फोकस बहस आज केमा छ र प्रधानमन्त्रीले विश्वासको मत लिने बेलामा भन्नुभयो गिरिबन्धु टी स्टेटको बडा कडा ढङ्गले त्यसको वकालत र कुलमान घिसिङका विरुद्धको अभिव्यक्ति र केही भनिएका बजारले आम मान्छेले भनिएका बिजुलीको महसुल तिर्नु ठगी गरेका व्यापारी भनिएका खैर तिनीहरू पीडित पनि हुन सक्लान्। यसरी केन्द्रित भइराखेको र यो जुन जसरी आज बहस केन्द्रित भएको छ नि, यसले हामीलाई कहाँ पुर्याउँछ?
अब राष्ट्रको हितलाई केन्द्रबिन्दुमा राख्नुपर्छ र साँच्चै भ्रष्टाचारका विरुद्धमा लाग्न खोजेको हो भने काम, गतिविधि र व्यवहार देख्नुपर्छ। कुराले चिउरा भिज्नेवाला छैन र कोही पत्याउनेवाला छैन, कामबाट मात्रै पत्याउने हो। त्यस अर्थमा भ्रष्टाचारलाई निमित्यान्न पार्छु, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भने यस्तो गफाडीको गफको कुनै काम छैन।
दुनियाँमा कसले भ्रष्टाचार गर्छु भनेको छ?
कसले भन्छ? त्यसो हुनाले वास्तवमा उहाँमा यो कुराको रियलाइजेसन हुनु आवश्यक छ। म त्योभन्दा बढी आरोप नै लगाउने तहमा जान चाहन्न, किनभने यसै पनि माधव नेपालले केपी ओलीको विरोध गर्नु स्वाभाविक हो भनेर भनिदिन सक्छ। तर म त्यसैले मैले बार बार भन्नुपर्ने हुन्छ, मेरो कुनै व्यक्तिप्रतिको आग्रह छैन है, पूर्वाग्रह छैन है, म पूर्वाग्रह राख्न चाहन्न र अहिले पनि सुध्रिने मौका दिन चाहन्छु।
ठिक छ, तर अब एउटा पार्ट
तर सुध्रिने कुराले होइन, कामले हुनु पर्यो, व्यवहारले हुनु पर्यो, सुध्रेको देखाउनु पर्यो, विश्वास दिलाउन सक्नु पर्यो। तर जब तपाईँ एकपटक कुनै कुरामा अनुत्तीर्ण भइसकेपछि फेरि अर्को परीक्षा दिनुपर्छ पास हुनुको लागि। बरु पास हुने फेरि मौका दिइन्छ, परीक्षामा सहभागी मौका दिइन्छ, मौका परीक्षामा।
मौका परीक्षा पनि दिइन्छ, मौका परीक्षा पनि दिइन्छ।
त्यसो हुनाले मैले भनेको छु, म कसैप्रति आग्रह राख्दिनँ। मान्छे हो, अब कस्ता कस्ता मान्छेहरू त परिवर्तन भएका छन्। असल मान्छे हिटलर भएका, हिटलर मान्छे साँचो हिटलर भएको छ भनेपछि लोकतान्त्रिक हिटलर फासिस्ट हिटलर बन्ने पुगेको छ। तर रत्नाकर डाकु पनि वाल्मीकि हुन पुगेको छ।
वाल्मीकि बनिएको छ,
दुईटै उदाहरण त छ हामीसँग।
उदाहरण छ, सन्दर्भ त छ। मैले आजको दिनमा भनेको जस्तो जुन परिवेश निर्माण भयो र जुन जनतामा उहाँहरूले आर्थिक गतिविधि भएन, के भएन, के भएन, यो भएन, त्यो भएन, सारा मान्छेलाई पक्राउ गर्न थालियो, यो गर्न थालियो, ऊ गर्न थालियो, यस्तो गरिसकेपछि त फेर्नुको के विकल्प भयो र भन्ने जस्तो कङ्ग्रेसका साथीहरूले भन्दै हुनुहुन्थ्यो। तर आज सरकार बनेको 1.5 महिना हुँदाखेरि अघि मैले भने विवाद कहाँ छ भने ट्रङ्क लाइन पैसा उठाउने वा नउठाउने, कुलमानलाई कारवाही गर्ने कि व्यापारीबाट शुल्क उठाउने भन्नेमा पार्लियामेन्ट केन्द्रित छ।
कैयौँ विधेयकहरू अल्पत्र छन्। एउटै उपलब्धि भनेको टिआरसी पास भयो, कमसेकम त्यसले एउटा लाज जोगाउने काम गर्यो होला भन्छु म। इम्प्लिमेन्टमा आफ्ना चुनौती त आफ्नो ठाउँमा छँदैछ, तर पनि त्यो एउटा आफैमा उपलब्धि हो। यति ठुलो टफ विवाद परेर दुई किनारामा लागेको बेलामा भन्दा यो राष्ट्रिय सबै कालको एजेन्डाहरू बिर्सेर कङ्ग्रेस र एमाले जस्तो पार्टीको दुईटाको यति ठुलो वर्चस्व बहुमतको सरकार बनाएको बेलामा संसद बिजनेसविहीन र चाहिँ एउटा कर्मचारी वा डेडिकेटेड ट्रङ्क लाइनमा अल्झिने हामीसँग विषय सकियो कि राजनीतिक पार्टीहरूको दृष्टिकोण सकियो कि हाम्रो संसदको गरिमा सकियो?
अब हेर्नुहोस्, यो अनेक स्वार्थबाट अभिप्रेरित भएर कदम चालिएको जस्तो बुझिन्छ। कसैले ठिक गरेको छ भने त्यसलाई राम्रो भन्नुपर्छ, बेठिक गरेको छ भने त्यसलाई नराम्रो भन्नुपर्छ। कुलमान घिसिङले कुनै नराम्रो काम गरेका छन् भने उसलाई हामीले हुन्छ।
कानुनै छ नि त, कानुन अनुसार कारवाही गर्न सक्नुहुन्छ तपाईँ।
जसले त्यो संस्थाको हितको कुरा सोचिरहेको छ, देशको हितको कुरा गरिरहेको छ, जसले त्यो संस्थालाई मुनाफामा लिएर गएर उदाहरण प्रस्तुत गर्नुपर्छ भने मान्यता राखिरहेको छ, त्यस्तालाई निरुत्साहित गर्ने कि उत्साहित गर्ने, त्यसो एउटा नियत बुझिन्छ। नियतमाथि प्रश्नहरू खडा हुने गरेको छ। त्यसो हुनाले राज्यको तिर्नुपर्ने शुल्क नतिर्ने कुरालाई हामीले प्रोत्साहन दिने हो र ठिक छ, कुनै पनि कुराहरूको औचित्यपूर्ण कारण चाहिन्छ।
कसरी तिर्ने, के गरेर तिर्ने, कसरी समाधान गर्ने, अनेक उपाय होला।
कति समयको समय दिने, त्यसको निम्ति जायज कुराहरू, उद्योग चल्न सकेको छैन, त्यस्तो अवस्थामा त्यसको उपयोग राम्रो गर्न सकिएको छैन, गर्नै पर्ने कुनै छुट दिनै पर्ने कुरा छ भने दिन नसकिने होइन, दिन सकिन्छ, तर कति दिने नदिने त्यो राज्यले समग्र पक्षलाई हेरिकन चल्नुपर्छ। यी सबै कुरा विश्लेषण नगरिकन जुन कर्मचारी विशेषले त्यो संस्थाको हितमा काम गरिरहेको छ भने त्यसलाई त साबासी दिनुपर्ने हुन्छ, त्यसलाई दण्डित गर्ने, त्यसलाई कारवाही गर्ने कुरा सोच्नु भनेको अनुचित कुरामा साथ नदिएको भन्ने ठानेर बदलाको भावनाबाट चलेको भन्ने ठानिन्छ। त्यसो हुनाले मैले यसमा नियत त्यति राम्रो देखिरहेको छैन।
मैले समग्र भन्न खोजेको जुन दिशाविहीनता जस्तो राज्यकै समग्र रूपमा सही वा गलत कुनै पनि राज्यले कुनै पनि सरकारले आफ्नो नीति दृष्टिकोण अनुसार अगाडि बढ्नु, त्यसलाई आम मान्छेले सही र गलत भन्नु आफ्नो ठाउँमा छ। तर हामी त गर्नुपर्ने भयङ्कर धेरै ठुलो कुरा भनियो, गर्नुपर्ने चुनौती धेरै ठुलो कुरा छ। उद्योग धन्दा कल कारखाना आर्थिक गतिविधि खास कुनै अगाडि बढ्न सकेको छैन, त्यसलाई कहाँनिर सघाउने भन्न सकिएको छैन। तर नन इस्युमा झगडा चलिराखेको छ पार्लियामेन्टमा, होइन? एक अर्को अब तपाईँहरूको चाहिँ सन्दर्भमा आउँदाखेरि फेरि पनि मान्छेहरू र्युमरकै कुरा छ, मान्छेहरू भन्छन् कि 10 जना सांसदहरूमध्ये पनि 4-5 जना सांसदहरू भागदौड गर्ने फेरि एमाले हुन तयार छन् भन्नेदेखि जस्तो थियो। तर त्यो आज अहिले अलि साम्य भयो कि एकजना तपाईँहरूको प्रेम आले चाहिँ तपाईँहरूसँग पार्टीको महाधिवेशनमा आउनुभयो आउनु भएन, त्यो एउटा इस्यु बाहेक अरू कुनै केही सुनिएन। तर जुन पार्टीको जत्रो साइज भए पनि देशको एउटा सबभन्दा ठुलो पार्टीको नेतृत्व गरेको, प्रधानमन्त्री भइसकेको र त्यो पार्टीको नेतृत्व दैव संयोगले 1-2 वर्ष होइन 15 वर्षभन्दा बढी गरेको र त्यो बेलाको सबभन्दा चुनौतीपूर्ण समयमा राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्ध र सम्बन्ध समेतका अनेक अनुभवका आयामले अब एकीकृत समाजवादीले अब गर्ने ड्राइभ गर्ने भनौँ देशलाई एउटा सही बाटोमा तपाईँहरूले भनिएकै समाजवादी चाहिँ हुन नसक्ला, लोक कल्याणकारी बाटोसम्ममा बृहत्तर जनताको हितको बाटोमा लैजाने र आफ्नै पार्टी सङ्गठन निर्माण गर्ने बारेमा तपाईँहरूले के सोच्नु भएको छ?
अब हेर्नुहोस्, अघि पनि मैले भने उद्देश्य ठिक छ भने आज सानो भनिएको पार्टी भोलि ठुलो हुन्छ।
ठुलो बन्न सक्छ त्यो त अनेक उदाहरण हामी कहाँ छन् हामी।
त्यसको निम्ति हामीले आफ्ना कमजोरीलाई पनि पहिचान गर्न सक्नुपर्छ, सुधार्न तयार हुनुपर्छ। किन हामीले त्यतिखेर थ्रेसोल्ड पुरा गर्न सकेनौँ भने हाम्रो मेहनत पुगेन, हामीसँग जनताको मत नभएको होइन। त्यतिखेर प्राप्त भएको प्रदेश सभाको समानुपातिकका सदस्यहरूको मत जोड्नुभयो भने मजाले 3 लाखभन्दा त्यो पनि 4 लाखलाई पनि लागिसकेको थियो।
बढी झन्डै 4 लाख, झन्डै 3.75 लाख जति पुग्छ।
भनेपछि त्यति पनि किन ल्याउन सकिएन भने हामीले त्यसलाई जोड महत्त्व नै दिएनौँ, त्यसमा लाग्दै लागेनौँ, खट्दै खटेनौँ। मेरै पनि निर्वाचन क्षेत्रको कुरा गर्नु छ भने मैले पटक पटक भन्नु पर्यो, मेरो साथमा नहिँड्नुहोस्, तर बेग्लै टिम बनाएर समानुपातिको भोट माग्दै हिँड्नुहोस्। म त मिलेर गठबन्धनको उम्मेदवार छु, अर्को पार्टीको पनि गठबन्धनको उम्मेदवार छ, दुइटैले बोल्दाखेरि आफ्नो आफ्नो पार्टीको कुरा गर्यो भने समानुपातिकमा कन्फ्युजन पैदा हुन्छ। मैले त खालि हामीलाई उम्मेदवारलाई भोट दिनुहोस् है, उम्मेदवार दिँदाखेरि मलाई यो चिन्हमा, उहाँलाई यो चिन्हमा, अनि मैले चाहिँ त्यहाँ त्यो ठाउँमा समानुपातिकमा मलाई दिनुहोस् भनेपछि उहाँलाई पनि दिनुहोस्, जनता कन्फ्युजन हुन्छ।
भन्ने कुरा हुन्छ। अर्कोले नि भन्नु, अर्कोले नि भन्नु पर्यो।
त्यो अरू बेग्लै टिम खट्नु पर्यो, तर मैले भन्नु पर्यो र मैले खटाएँ। त्यो ठाउँमा चाहिँ राम्रै परिणाम पनि प्राप्त भयो र मधेस प्रदेशमा पनि राम्रै पनि प्राप्त गर्यो। तर मधेस प्रदेशमा पनि अझै मेहनत गरेको भए एक्लै मधेसले नै थ्रेसोल्ड पुरा गरिदिन्थ्यो, अरू ठाउँको
किनभने सिके राउतजीकोलाई त्यही मधेसमा पुर्यायो नि त।
त त्यसो भएको हुनाले पनि अरू कतिपय नेताहरूबाट त्यस्तो भएन, अरूको उम्मेदवारबाट भएन, ध्यान दिइएन। यसमा एउटा कुराले काम गरेको होला कि आइहाल्छ भनेर सजिलै गरी भइहाल्छ, जनताले दिइहाल्छ।
मिलेको छौँ, भइहाल्छ।
तर जनताले के भन्दा रहेछन् भन्दाखेरि यो कलम भन्दा रहेछन्, यो कसलाई दिने? माधव नेपाललाई, अनि कुन दिने? सूर्यलाई दिने भन्दा रहेछ। किन मेरो नाम त सूर्यसँग जोडिएको छ। अब एकीकृत समाजवादीलाई त दिने, चिन्हको कुरा गर्ने हो भने उसले सूर्यमा भन्दो रहेछ, उसले कलमले अझै सम्झिरहेको
सूर्यमा दिने, 56 सालमा वामदेवलाई भोट दिने सूर्यमा भने जस्तो।
भने जस्तो स्थिति थियो। त्यसो भएको हुनाले पनि वास्तवमा हामीले त्यतिखेर त वामदेवले मत ल्याउनु भएको हो।
होइन, जित्ने सन्दर्भमा अघि
त त्यो यसपटक चाहिँ के भयो भन्दाखेरि चिन्ह हामीले चिनाउन सकेनौँ। मान्छे हाम्रो नाम त रह्यो, नामसँग के जोडियो?
नेता चिनियो तर चिन्ह चिनियो,
चिन्ह चिनियो। भनेपछि त्यसको निम्ति जुन मेहनत हामीले गर्नु पर्दथ्यो त्यो मेहनत पुगेन। त त्यसो भएको हुनाले पनि हो यो समस्याहरू आएका हुन्। दोस्रो, हामीहरूमा राम्ररी खट्ने, जिम्मेवारी पुरा गर्ने, जनताको माझमा जाने, जनताको विश्वास जित्ने, जनता राष्ट्रका विषयवस्तुलाई उजागर गर्ने, जनताका पीर मार्गसँग जोडिने प्रवृत्तिहरूको कमी छ। हामी पदको निम्ति मरिहत्ते गर्छौँ, मन्त्री बन्ने कि नबन्ने कुरामा, पद पाउने कि नपाउने कुरामा, नियुक्ति हुने कि नहुने कुरामा, तर जिम्मेवारी पुरा गर्ने कुराप्रति हामी गम्भीर छैनौँ।
नियुक्ति हुने कि नहुने कुरा।
यसले गर्दाखेरि एक किसिमको पदलोलुपता, पदको निम्ति मरिहत्ते गर्ने प्रवृत्ति, निम्न पुँजीवादी प्रवृत्ति, व्यक्तिवादी प्रवृत्ति हाबी भएको छ। यो कम्युनिस्ट आन्दोलनको रोग बन्न पुगेको छ। विकृति र विसङ्गतिहरू त्यत्तिकै बढेका छन्। यो हाम्रो मात्रै समस्या होइन, यो सिङ्गो आन्दोलनको साझा समस्या हो। यो कम्युनिस्ट पार्टीको त मात्रै होइन, नेपालको राजनीतिको समस्या हो। यसकारण पनि नेपाली राजनीतिप्रति युवा पुस्तामा अलिक वितृष्णा बढेको छ। त्यो वितृष्णा बढ्नुको पछाडि हामीले वास्तवमा जनताको विश्वास जित्ने गरी काम गर्न नसकेर पनि हो। अहिले नै भन्नुहोस्, हाम्रो योजना बनाउने कुरामा पनि मनोगतवाद हाबी छ। हामी कसरी योजनाहरू तर्जुमा गर्नुपर्छ, कुन योजना अहिले बनाउनुपर्छ, कुन काम अहिले गर्नुपर्छ, कुन काम 5 वर्षपछि गर्नुपर्छ, 10 वर्षपछि गर्नुपर्छ, हामी छुट्याउँदैनौँ। कुन क्षेत्रलाई प्राथमिकता दिनुपर्छ, अहिले प्राथमिकता दिनुपर्ने क्षेत्र के हो, मूल उद्देश्य के हो, यसबारेमा गम्भीरताका साथ हामी विचार गर्दैनौँ। हामी पैसा कहाँ खर्च गर्छौँ? टावरमा। पैसा कहाँ गर्छौँ? पालिका पालिकाको गेटमा। पैसा कहाँ कहाँ खर्च गर्छौँ? पानी जहाजमा। पानी जहाजमा हाम्रो सामानहरू यति धेरै उत्पादन हुनु पर्यो कि
पानी जहाजमा होइन कि पानी जहाजको कार्यालयमा,
कार्यालय भनेपछि जहाजै छ।
पानी जहाजमै भयो त बरु।
भनेपछि यी सब यस्ता धेरै क्षेत्रहरू छन् जुन क्षेत्रमा हामीले गम्भीर कमजोरी गरेका छौँ। यसमा हामी फेरि पुनर्विचार गर्न सक्ने सोचमा पनि पुगेका छैनौँ। अझै पनि त्यो हाम्रो दम्ब के छ भने जे गरियो ठिक गरियो। अहिले त हामीले रोजगारी प्रवर्धन गर्ने क्षेत्रमा, उत्पादन बढाउने क्षेत्रमा, जनतामा सिप विकास गर्ने क्षेत्रमा, यस्ता क्षेत्रहरूमा हामीले लगानी केन्द्रित गर्नुपर्ने हो। हामी विदेशी लगानी होस् या स्वदेशी लगानी होस्, त्यसलाई प्रोत्साहन दिइरहेका छैनौँ। हामी बिचौलियाहरूको गोल चक्करमा फँसेका छौँ, घेराबन्दीमा परेका छौँ, सेटिङहरूको घेराबन्दीमा परेका छौँ।
सेटिङवालाहरूको घेराबन्दी।
अनि तिनीहरूसँगको हाम्रो सङ्गत त्यसले हामीलाई बिगारिरहेको छ। त त्यसो भएको हुनाले त्यो सङ्गतले मात्रै होइन, त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने आवश्यकता छ। त्यसलाई प्रोत्साहन दिने होइन, त्यसलाई चाहिँ हामीले कसरी हुन्छ निरुत्साहित गर्नुपर्छ। उत्पादनमूलक क्षेत्रमा लगानी गर्नका लागि प्रेरित गर्नुपर्छ। अनुत्पादक क्षेत्रमा धेरै अहिले लगानी गर्नुपर्ने बेला छैन। अनुत्पादक क्षेत्रको पनि राम्रो मूल्याङ्कन गर्नुपर्छ, कति आवश्यक छ कति आवश्यक छैन, कहिले आवश्यक छ कहिले आवश्यक छैन, यो कुरा समयमा विचार गर्नुपर्छ। समयमा विचार हामी पुर्याउने गर्दैनौँ।
जस्तो अन्तिमतिर आउँदा कमेन्ट जुन यो गठबन्धन पनि हङ पार्लियामेन्ट भन्नुभन्दा नि अझ मैले त्यसलाई फर्जाइल पार्लियामेन्ट भन्ने गरेको छु अहिलेको, जहाँ यिनै दुईवटा अहिले जो मिलेका छन् त्यो मिलेको सङ्ख्या पुग्ने बाहेक अरूसँग सरकार बनाउनु पऱ्यो भने 4-5वटा एक्टरहरू मिल्नुपर्छ र सरकार बन्छ। अब त्यस्तो अनुभव दुनियाँका देशहरूमा नभएको होइन, सबभन्दा बढी बहुमत देशहरूमा त्यो अभ्यास छ फेरि पनि, जहाँ डाइरेक्ट इलेक्टेड कार्यकारी प्रमुख हुने बाहेकका देशहरूमा को बहुमत भन्यो भने गठबन्धन संस्कृति नै विकास भएको छ र त्यहाँ त्यस्तै सरकारहरू बनेका छन् र त्यहाँको डेमोक्रेसी बिग्रिया छैन। तर हामी कहाँ यस्तो पार्लियामेन्ट बन्यो, हामी कहाँ यो नयाँ नयाँ अभ्यास बन्यो, तर यो अभ्यास त उहिले 90बाटै सुरु गरेको हो। तर यहाँले यो अहिले जुन बनेका दुईवटा यो बडा शक्तिशाली भनिएका 5 वर्षमा हामी जान्छौँ भनेका भनेर भनिएको, तर अब स्वर चाहिँ बिस्तारै मधुरो हुँदै गएको जुन देखिँदैछ, त्यसले गर्दा यसको लङ्जिभिटी कति देख्नुहुन्छ?
अब यसबारेमा मैले के भन्न सक्दिनँ, फेरि म ज्योतिषी पनि होइन। हेर्नुहोस्, मेरो काइलो बुवा ज्योतिषी हो, ज्योतिषाचार्य हो। उहाँको ज्योतिषी कतिको मिल्थ्यो मिल्दैन थियो त्यो थाहा भएन, तर उहाँ पढेको मान्छे हो, उहाँ गोल्ड मेडलिस्ट पनि हो, उहाँ बितिसक्नु भएको छ, उहाँको बारेमा म भन्न सक्दिनँ धेरै, म त त्यस्तो पनि होइन।
मिल्यो मिलेन त्यो अलग कुरा छ।
अब अरू कुराहरू पोलिटिकली भन्ने हो भने अब स्थिति हेर्दाखेरि अब उहाँहरू कसरी लान सक्नुहोला, स्वार्थहरूको मेल कहिलेसम्म रहने हो त्यो हामीले हेर्नुपर्छ।
जुन यो ग्राउन्ड छनक चाहिँ देखिँदैछ नि,
तर देशको हितमा यो भइरहेको छ जस्तो लाग्दैन।
र अर्को चाहिँ कमेन्ट जस्तो तपाईँको बेडको आडमा आएर प्रचण्डलाई साँची राखेर केपी ओलीले जसरी नेपालको कम्युनिस्ट आन्दोलन त बङ्गालको बाटोमा जाने भयो भन्नुभयो, त्यो भन्नुको अर्थ नेपालको सन्दर्भमा भन्यो भने जुन अहिलेको पार्लियामेन्टमा वामपन्थीहरू माइनोरिटीमा पऱ्यो पहिलोचोटि, समग्रमा जोड्दाखेरि पहिलोचोटि, र 48मा परिस्थिति फरक थियो, कसैले बहिष्कार गरेको थियो, के गरेको थियो, नयाँ त अवस्था थियो तर इमर्जिङ थियो, बाहेक वामपन्थीहरूको वर्चस्व थियो लगातार, झन् 63 पछि त कन्टिन्युस वर्चस्व थियो, त्यो गुम्यो पहिलोचोटि। अब बङ्गालको बाटो भन्ने के भने अर्को पटकबाट भएका वामपन्थीहरूको सङ्ख्या पुर्याउँदाखेरि पनि बहुमतको क्लोज टु बहुमत पनि नपुग्ने होइन कि धेरै टाढा रहने भइसकेपछि त वामपन्थीहरू मिल्नु र नमिल्नुको त्यसपछिको च्याप्टर चाहिँ बन्द हुन्छ सरकार बनाउने सन्दर्भमा, अरू सन्दर्भमा होला। त्यस कारणले समग्र वामपन्थी एकजना राष्ट्रिय स्तरको नेता भएका कारणले अहिले कसैले कसैलाई हामीले ब्लेम नगरेर कम्युनिस्ट पार्टी भने जतिका र कम्युनिस्ट पार्टी भनेर चुनावमा लडे जतिकालाई वामपन्थी नै मानेर कुरा गर्दा आउने निर्वाचनमा वामपन्थीले पुरानो आफ्नो वर्चस्व रिगेन गर्ने सम्भावना कति देख्नुहुन्छ?
हेर्नुहोस्, इतिहासमा अवसरहरू कहिलेकाहीँ मात्रै आउँछ, सधैँभरि अवसर प्राप्त भइरहन्छ भन्ने कुरा हुँदैन।
पर्खिँदैन,
समयमा आएको त्यो अवसरलाई सदुपयोग गर्न सक्नेले मात्रै भविष्य सुरक्षित गर्न सक्दछ।
त्यो त गुमाइसक्नुभयो।
त्यो मौका जनताले दिएका थिए। 2076 सालको निर्वाचनमा जनताले अत्यन्तै ठुलो विश्वास, 74को निर्वाचनमा अत्यन्तै ठुलो विश्वास गरेर त्यो मौका दिएका पनि हुन्।
चाहिए जति 74को निर्वाचन
त्यो ऐतिहासिक अवसर थियो। त्यो अवसरलाई सदुपयोग गर्न सकिएन। त्यो हाम्रो के भनौँ, आफ्नै गम्भीर गल्तीले गर्दाखेरि भनौँ, धेरै कडा शब्द पनि प्रयोग गर्न भएन, शब्दहरू त धेरै हुन्छन्, तर कुन शब्द प्रयोग गर्ने कुराहरू सोची सोची बोल्नुपर्छ। आज म हतारमा बोलाउन फुर्सदमा पस्ताउने गल्ती गर्नु हुँदैन। तर त्यो गम्भीर गल्ती भयो।
अब त्यसलाई मैले अहिले नै त्यसलाई मूर्खता भन्ने शब्दको प्रयोग गर्न चाहन्न म, तर त्यसले ठुलो नोक्सानी भयो। यति राम्रो काम गर्न सकिन्थ्यो जसरी 51 सालको सरकारमा हामीले गरेर देखाएका थियौँ।
जुन 9 महिनामै जुन एउटा टोटल न्यारेटिभ बदलियो,
र म दावाका साथ भन्छु, 66-67 को सरकारको नेतृत्व मैले गरेका थिएँ। त्यो बेला पनि कसैले औँला ठड्याउने कुनै पनि काम गरिएन, गौरव गर्ने लायक काम गरियो, राष्ट्रिय चुनौतीको सामना गरियो, राष्ट्रिय अभिभाराहरू पुरा गर्ने काम गरियो र मुलुकलाई विकासको दिशामा पनि अघि बढाइयो, ठुल्ठुला लोकप्रिय कदमहरू चालियो, दीर्घकालीन महत्त्वका परियोजनाहरू अगाडि सारिए, गर्न नसकिने कुराहरू गरेर देखाइयो। चाहे त्यो हाइड्रो पावरको कुरा गर्नुहोस्, इन्टरनेसनल एयरपोर्टको निम्ति ठाउँको चयनको कुरा गर्नुहोस्, काठमाडौँ मधेसको बाटोलाई जोड्नका लागि फास्ट ट्र्याक बाटो खोल्नुपर्ने आवश्यकता बोध गर्ने मात्रै होइन, सुरुवात गर्ने कुरा भन्नुहोस्, हुलाकी राजमार्गलाई अघि बढाउने जुन सहमति गरियो भारतसँग, सहमतिको कुरा गर्नुहोस्। त्यसपछि मध्य पहाडी राजमार्गको छेउमा हामीले निकै विकट ठाउँमा भएका बस्तीहरूलाई ल्याएर त्यहाँ 10वटा स्मार्ट सिटी निर्माण गर्ने योजनाको कुरा गर्नुहोस्, घर नभएका जनतालाई जनता आवास कार्यक्रमको सुरुवात गर्ने काम गरेको कुरा गर्नुहोस्, आदि इत्यादि।
त छ।
म एक भारी बताउन सक्दछु। यस सम्बन्धमा एउटा किताब पनि निस्केको छ, त्यो हेर्नुभयो हुन्छ तपाईँ।
त्यही मैले हजुर भन्दै थिएँ, आउने निर्वाचनमा अब जुन वामपन्थीको वर्चस्व रिगेन गर्ने, अझै पनि बाहिरबाट हामी जस्ता मान्छेले हेर्दा तपाईँहरूले यथोचित तालमेल मिलाउनु भयो भने गर्न सक्नुहोला भन्ने देख्छौँ। त्यो त हाम्रो त कल्पना वा हाम्रो त उही म्याथमेटिकको हिसाब यतातिर यतातिर मिलाए जस्तो कुरा भयो। तपाईँ आफै एउटा राष्ट्रिय स्तरको नेता र एउटा नेपालको वामपन्थी विरासत, वामपन्थी नेतृत्व आन्दोलनको विरासत बोकेको नेताका हिसाबले हेर्दाखेरि अनुमान त हुन्छ नि, भविष्यवाणी गर्दैन मान्छेले, अनुमान त गरिन्छ।
यही अवस्था हुने हो भने आफू पनि डुब्ने अरूलाई पनि डुबाउने काम मात्रै हुन्छ केपी ओलीजीबाट। किनभने ठुलो पार्टीका नेताको ठुलो जिम्मेवारी हुन्छ। हामीले अरू सानो पार्टीका नेतालाई दोष दिएर उम्किन सक्दैनौँ। उहाँहरूभन्दा हामी बढ्ता जिम्मेवार हुनुपर्छ, हामीभन्दा प्रचण्डजी बढ्ता जिम्मेवार हुनुपर्छ। किन सङ्गठनात्मक जुन शक्ति हो त्यो पनि महत्त्वपूर्ण कुरा हुन्छ र वैचारिक शक्ति पनि महत्त्वपूर्ण कुरा हुन्छ। त विचारको हिसाबले पनि ठिक छौँ भने अनि त्यसपछि जिम्मेवारी बोध, जिम्मेवारीको स्थिति, जिम्मेवारीको हिसाबले पनि हामी महत्त्वपूर्ण छौँ भने त्यो काम हामीले गरेर देखाउनुपर्छ, त्यो भूमिका खेलेर देखाउनुपर्छ। त्यसको निम्ति पहिलो जिम्मेवारी भनेको केपी ओलीजीकै हो।
अझै पनि आशा चाहिँ छ होइन त।
उहाँले सुध्रिनु पर्यो। उहाँ सुध्रिनु भएन भने उही राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन।
र अर्को कमेन्ट जस्तो अहिले जुन देखिन्छ नि, म नेताहरूसँग सबसँग कुरा गर्दाखेरि सडकमा जुन फ्रस्ट्रेसन छ नि, र आम रूपमा चाहिँ सबै मानिसहरू तपाईँहरूलाई के लाग्छ थाहा छैन, यो राजनीतिक नेता, व्यवसायी, पत्रकार, वकिल, जो टाँठाबाठा भन्यो नि, कर्मचारी, पुलिस, सेना, यी सबै चोर हुन्, सबै डाँका हुन्, सबैले एक आपसमा मिलेर देशलाई लुटे भन्ने जुन न्यारेटिभ बढिराखेकै छ, यसको बारेमा तपाईँ कति अवेर हुनुहुन्छ पर्सनल्ली?
त्यो छ। यो जनतामा निराशा धेरै बढेको छ। त्यो निराशा चिर्ने गरी, आशा जगाउने गरी हामीले काम गर्नुपर्छ, अरूले कसैले गरेर हुँदैन। यो चिजप्रति हामी गम्भीर बन्न सक्नुपर्छ। हामी गम्भीर बनिरहेका छौँ कि छैनौँ? युवा पुस्तामा बढिरहेको निराशालाई चिर्ने गरी हामी अगाडि बढिरहेका छौँ कि छैनौँ? जनताको विश्वास आर्जन गर्नका लागि राम्रो काम गर्नुपर्छ भन्ने कुरालाई महसुस गरेका छौँ कि छैनौँ? यो केही पनि होइन भनेर ठानिरहेका छौँ भने उही अरू देशका शासकहरूले जुन परिणाम भोग्नु पर्यो त्यो परिणाम भोग्नु नपर्ला भन्न सकिँदैन। हुन त अन्तमा के भयो भन्ने कुरा पनि देखिसकिएको छ। श्रीलङ्काको पनि मलाई सबै थाहा छ, म त्यहाँ म आफै पुगेको थिएँ।
के भयो बङ्गलादेश अहिले भर्खरको रिसेन्ट घटना छ,
किन यस्तो भयो भने मैले राष्ट्रपतिलाई भेटेँ, प्रधानमन्त्रीलाई मैले भेटेँ, उहाँसँग कुराकानीहरू गरेँ। त्यसैले म त्यसबारेमा धेरै किन भन्न चाहन्न भने उहाँले भनेका कुराहरू सबै भन्न पनि भएन।
भएन, त्यो आफ्नो ठाउँमा छ।
त्यसै गरी बङ्गलादेशको सन्दर्भमा पनि के ढङ्गले अहिलेको सरकार कसरी अगाडि बढ्ला त्यो आफ्नो ठाउँमा छ। तर के भयो भने जनताको निराशा त बढ्यो। निराशा बढ्नुको पछाडि के के का फ्याक्टरले काम गरेका छन् भन्ने कुरा पनि राम्ररी विश्लेषण गर्नु जरुरी छ।
र त्यहाँ ट्रिगर पोइन्ट त फेरि उही मास फ्रस्ट्रेसन, ट्रिगर त मास फ्रस्ट्रेसनले गर्यो।
त्यसो हुनाले के के हुन्थ्यो मास फ्रस्ट्रेसनभित्र? रोजगारीका कुरा छन् कि, उद्यमशीलताको विकासको समस्या छ कि, करप्सनको कुरा छ कि, या यो रुल अफ लको पालना नगर्ने कुरा छ कि, के के कुराहरू छन् कि एउटा एउटा कुराले प्रभाव पार्यो त्यो हो भने आरक्षण, आरक्षण त एउटा कारक बनिदियो, कारक मात्रै बन्यो
करप्सनको कुरा छ कि नेतृत्वको, त्यो त सुरुवात हो, कारक मात्र भयो। उयो हामी कहाँ 36 सालको जुल्फिकार अली भुट्टोको निधनको विरोधमा उठेको जुलुसले जनमत सङ्ग्रह घोषणा गरायो होइन, त्यो त कारण भयो, एउटा निमित्त बात, तर समग्रमा त फ्रस्ट्रेसन नै हो।
हो, त्यो कारक हो, त्यो गराइदियो, निमित्त कारक भयो, फ्रस्ट्रेसनै हो। त्यसो भएको हुनाले पनि हामी सबै गम्भीर बन्नुपर्छ, यो सबै बन्नुपर्छ।
मैले सबै नेतृत्वका सन्दर्भमा भनेको।
र हामी आफ्नो तर्फबाट पोजिटिभ भूमिका खेल्न तयार छौँ। तर कस्तोसम्म सङ्कीर्णता छ भने हाम्रो सासै गनाउने, हाम्रो उपस्थिति नै स्वीकार नगर्ने, यत्रो चाहिँ ट्रान्जिसनल जस्टिस सम्बन्धी विषयमा हाम्रो पार्टीलाई हामीलाई सहभागी गराउनु पर्ने होइन र
त्यो गराएर कसैको जात घट्ने र बढ्ने त हुन्थेन होला,
होइन, हुँदैन थियो भने कतिसम्म सङ्कीर्णता छ त्यति राम्रो हुन्थ्यो।
जति बढी दायरा बढायो उति राम्रो हुने कुरा होला।
फेरि हामीले त अनुभव प्राप्त गरेका छौँ, ज्ञान हासिल गरेका छौँ, वा भूमिका खेलेका छौँ, त्यो कन्ट्रिब्युसन गर्न सक्दछौँ, त्यो कन्ट्रिब्युसनले फाइदै हुन सक्दछ भने ती सबै कुराहरूप्रति अझै फराकिलो दृष्टिकोण छैन।
अनि प्रत्यक्ष संलग्न एक्टर मध्ये पनि हो नि।
आग्रह पालेर चल्ने, पूर्वाग्रह पारेर चल्ने, बदलाको भावनाबाट चल्ने, अनि यस्तो प्रवृत्ति बोक्ने, यस्तो संस्कारलाई हामीले अँगाल्ने चिजले देशलाई कहाँ लान्छ, यो प्रश्न छ।
हस् कमरेड, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।